पहिलो चरणमा सर सिङ्गल टाइपको क्वेसन जानेको सर र अगाडि बढ्ने, अनि फर्केर अनि त्यहाँ पुग्दाखेरि आफूलाई थाहा हुन्छ कि कति क्वेसन मिल्यो भन्ने खालको आङ्कलन चाहिँ। त्यो 3 चरण भनेको पहिलो 1 नम्बरका सर्लक्क कन्फिडेन्सियल हिसाबले जानेको क्वेसन लगाउने, अनि त्यसपछि फर्केर आउँदाखेरि तपाईँलाई अलिअलि शङ्का लागेको क्वेसन हालेर जाने, अनि थर्ड चरणमा जान्दै नजानेका क्वेसनलाई कसरी ट्रिट गर्ने भन्ने हो। अनि त्यो तपाईँहरूले यो बिबिसिसी यो डिडी यस्तो भ्रम चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन, त्यो हजुरहरूको कुरा हो। अब आफ्नो हिसाबले हान्नु है। रिस्क भनेको त्यहाँ तपाईँहरूले अब आफ्नो त्यहाँ भाग्य परीक्षण गर्ने, अब इक्जाममा गइसकेपछि कति मिल्ने भन्ने कुरा त्यो आफ्नो आफ्नो विचारको कुरा हो। त्यो अब कसले कति हान्दा सबैजनाले जानेर 100मा 100 मिलाउने भन्ने होइन, होइन? 100मा 100 कसैका नि मिल्दैन, हाम्रा पनि मिल्दैनन्, तपाईँ पनि मिल्दैनन्, कसैका नि मिल्दैनन्, मिल्ने कुरो पनि होइन। निश्चित आफूले चाहिँ प्रतिस्पर्धामा आउने भनेको 30-32 माथि ल्याएपछि प्रतिस्पर्धामा आइन्छ, त्यही हिसाबले चाहिँ गर्नु पर्यो। टार्गेट भनेको तपाईँले 40-45 राख्न सक्नुहुन्छ, त्यसमा कुनै ठुलो कुरै छैन, होइन?